नमस्कार सबैजनालाई, यो तारा पौडेल युट्युब च्यानलमा यो बिहानै बिहानै हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र यो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज र डिएक्सनको सिस्टमबाट ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्ण my lovely DXN फ्यामिलीमा। र यदि तपाईँ जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने बिहानी पख जुरुक्क उठेर चाहिँ के गर्ने के नगर्ने हैन, अथवा जिन्दगीमा दिनभरि नै पनि के गर्नुहुने के गर्नु नहुने कुराहरूमा चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। र स्वास्थ्य रहनको लागि पनि बिहान उठेदेखि सुतुन्जेलसम्म अथवा हाम्रो दैनिक दिनचर्यामा चाहिँ के गर्न हुने के गर्न नहुने यो कुराहरूमा चाहिँ हामीले विचार पुर्याउनु पर्ने हुन्छ। स्वास्थ्य सबैभन्दा ठुलो धन हो। मैले यो च्यानल मार्फत बारम्बार यही कुराहरूलाई नै प्राथमिकता दिइरहेको छु र यो च्यानलमा यहाँहरूले स्वास्थ्य समृद्धि खुसी कसरी प्राप्त गर्न सकिन्छ यही कुराहरू नै पाउनुहुनेछ। र हेर्नुहोस् त प्रकृति कति राम्रो प्रकृति छ बिहानी पखको, र यस्तो बिहानी पखको यस्तो राम्रो प्राकृतिक वातावरणमा उठेर हामी हाम्रो बानी के छ भने हामी नराम्रा नराम्रा समाचारहरू होइन, एकदम मनमा त्रास उत्पन्न हुने खालका न्युजहरू हेर्ने गर्छौँ होइन, धुम्रपान गर्ने गर्छौँ, विषादयुक्त चिया कफीहरू पिउने गर्छौँ। यो सबै हाम्रा गलत लाइफस्टाइलहरू र यही गलत लाइफस्टाइलका कारणले गर्दा हामी दिन प्रतिदिन रोगी बन्दै गइरहेका हुन्छौँ। र हामीले सर्वप्रथम त आफ्नो लाइफस्टाइललाई सुधार्नुपर्ने हुन्छ। पहिलो कुरा त सकारात्मक सोच सकारात्मक गर्नुबाट चाहिँ यहाँले लाइफस्टाइलमा सुधार ल्याउन सक्नुहुन्छ। हामीले राम्रो कुराहरू हेर्ने, राम्रो कुराहरू सोच्ने, राम्रो कुराहरू गर्ने हैन। बिहानै उठेर चाहिँ योगा, ध्यान, प्राणायाम यस्ता कुराहरू हैन, एक्सर्साइज, अनि जुरुक्क उठेर चाहिँ हाम्रो ब्रस गर्ने बानी हुन्छ कतिपयको हैन, धेरैजसोको चाहिँ जुरुक्क उठेर ब्रस नगर्ने, तातो पानी 2 गिलास पिउने, अनि त्यस पछाडि नित्यकर्महरू हुन्छ हैन, योगा हुन्छ, कसैको एक्सर्साइजहरू हुन्छ, त्यस्तोहरू गरेर अनि त्यस पछाडि मात्रै हामी अरू कामहरूमा लाग्यौँ भने त्यहाँबाट चाहिँ सुरुवात हुन्छ। र यो बिहानमा हाम्रो दिमाग कति फ्रेस हुन्छ त्यस्तै चाहिँ हामीले भर दिन एनी टाइम फ्रेस राख्नुपर्छ र मात्रै हामीले जिन्दगीमा केही गर्न सक्छौँ। फेरि जिन्दगीमा केही गर्न चाहनुहुन्छ भने सपना देख्नुहोस्, ठुला ठुला सपना देख्नुहोस् र सपना देखेर मात्रै पनि हुँदैन, त्यसको लागि सपना पुरा गर्नको लागि एक्सनमा जानुहोस्। सपना चाहिँ देखियो तर त्यो अनुसारको काम गरिएन, कर्म गरिएन भने पनि सपना पुरा हुँदैन। भनिन्छ सपना बेगरको मानिस र पखेटा बिनाको चरी उस्तै हो भनेर। त्यसैले यहाँसँग सपना छैन भने जिन्दगीमा केही पनि गर्न सक्नुहुने छैन। र आ देखा जाएगा, जस्तो पर्छ त्यस्तै टर्छ, यस्ता कुराहरू गर्दै नगर्नुहोस्। म जिन्दगीमा यो गरेर छोड्छु, गर्छु गर्छु भनेपछि गर्छु गर्छु भनेर एउटा प्रण गर्नुहोस्, पक्कै पनि पुरा हुनेछ। र त्यसको लागि हार्डवर्किङ गर्नु पनि जरुरी छ। र हामीले हाम्रो प्राण हो पानी हैन, त्यो पानी पिउने पनि एउटा तरिका सिस्टम छ। र त्यही पानी पियाइको गलत तरिकाले पिउँदाखेरि विष बन्न सक्छ र त्यसमा पनि हामीले विचार पुर्याउनु पर्ने हुन्छ। जुरुक्क उठेर चाहिँ मन तातो भर्सक मन तातो पानी पिउने, खाना खानभन्दा 1 घन्टा अगाडि नपिउने पानी, खानासँग पनि पानी नपिउने, सो हल्का फुल्का सुपहरू पिउन सकिन्छ अथवा 1 गुड्की 2 गुड्की पानी पिउन सकिन्छ। र सुत्ने बेलामा पनि पानी नपिउने, सुत्नुभन्दा 1 घन्टा अगाडि पनि पानी नपिउने, र पानी पिउँदाखेरि उभिएर हैन छिटो छिटो नपिउने, बसेर बिस्तारै पिउने गर्नुपर्छ। यस्ता धेरै कुराहरू छन् हामीले चाहिँ हेलचेक्र्याइँ गरेका, बेवास्ता गरेका, र ती कारणहरूले गर्दा नै हामी दिनदिनै रोगको शिकार बन्दै गइरहेका छौँ। थाहा नपाउँदो पाराले धमिराले रुखलाई खाए जस्तै हाम्रो भित्रभित्र चाहिँ टक्सिनहरू थुप्रिँदै गएर त्यस्तै गरेर चाहिँ हाम्रो शरीरलाई खाइरहेको छ। हामीले हाम्रो लाइफस्टाइललाई मात्रै सुधार्न सक्यौँ भने पनि हामी धेरै रोगहरूबाट बच्न सक्छौँ र यसको लागि सुरुवात आजैबाट गर्नुहोस्, अहिलेबाट गर्नुहोस्। र मैले त धेरै भइसक्यो स्वास्थ्यको लागि एकदमै ध्यान दिइरहेको छु, खानामा होइन, बानीमा, हरेक कुराहरूमा चाहिँ सुधार ल्याइरहेको छु र योगा पनि गरिरहेको छु। शून्य मेडिटेसन, जसरी शून्य बिना, जिरो बिना म्याथमेटिक्स सम्भव छैन, त्यस्तै शून्य मेडिटेसन बिना पनि हाम्रो जीवन सफल र सुखी बन्न सक्दैन। त्यसैले यहाँहरूले पनि शून्य मेडिटेसन गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। विभिन्न माध्यमबाट सम्पर्क गर्न सक्नुहुनेछ। र यो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, लाइक, कमेन्ट, सेयर गर्नुहोस्। यति भन्दै आजलाई यहाँहरू माझबाट बिदा पनि लिन चाहन्छु। फेरि अर्को भागमा भेट्नेछु। हस्त, नमस्कार।